भर्खरै प्रभुमा सुत्नुभएको प्रभुको अति नै प्यारो दास पास्टर रोबर्ट कार्थक की बुहारी श्रीमती समुएल कार्थक, छोरा दानियल कार्थक परिवार र उहाँको सबै हितैषी वर्ग र ज्ञानेश्वर मण्डलीका सबै विश्वासी परिवारहरूलाई मेरो मसीह सालोम, मेरो मसीह सालोम। तपाईँलाई शान्ति होस्, तपाईँलाई सुरक्षा होस्, तपाईँलाई सबै आशिषले सम्पन्न होस्, प्रभुको सुरक्षा तपाईँको भाग भएको होस्। तपाईँहरू सबै श्रोतावर्गलाई मेरो मसीह सालोम हृदयबाट। प्रभुको दास पास्टर रोबर्ट कार्थकको एउटा बहुतै पुरानो स्टुडेन्टको हैसियतमा मलाई उहाँको विषयमा एक दुईवटा कुराहरू भन्ने इच्छा भयो अनि यो मेरो कर्तव्य सम्झिन्छु अनि यस विषय लिएर म प्रतिबद्ध छु। हुन त उहाँको विषयमा पास्टर साहेबहरूले मङ्गलमान महर्जन, निकोनोर तामाङ, प्रेम श्रेष्ठ, बर्नबास श्रेष्ठ, प्रकाश सुब्बा र अरू प्रभुका दासहरूले मनलाई छुने, मनलाई खाने र मनलाई उचाल्ने सुन्दर सुन्दर कुराहरू भनिसक्नु भएको छ। अनि ती वचनहरूले म पनि बहुत आशिषित बनेको छु। मेरो नाउँ पास्टर PS Tingbo, Sikkim Ephesians चर्चको सिनियर पास्टर, अहिले पास्टरी सेवा कार्य गरेको 51 वर्षदेखि 52 वर्षमा टेकिसक्यो। पास्टर रोबर्ट कार्थक र डाक्टर राजेन्द्र रङ्गोङ मलाई कालिम्पोङ एसयुएम स्कुलमा पढाउनु भएको, मलाई परमप्रभुका अनि उहाँबाट मिल्ने उद्धारको बाटो चिन्न र पहिलाउनमा पास्टर रोबर्ट कार्थक र सानेपा मण्डलीको पास्टर दफ्तन सादाको ठुलो हात छ। पास्टर रोबर्ट कार्थक, उहाँको जन्मस्थान, घर घराना सम्बन्धी म चिर परिचित छु। उहाँको बाबु एल्डर रिबु कार्थक एसयुएमआई मिसन स्कुलको प्राइमेरी टिचर, उहाँ एकदमै धर्मी प्रवृत्तिको प्रार्थना प्रेमी व्यक्ति हुनुहुन्थ्यो। स्वर्गीय रिबु कार्थकका 7जना छोराछोरीहरू, 4 भाइ तीन बहिनीमा उहाँको छोराहरू जेठा पास्टर रोबर्ट कार्थक, माइला तोप्देन, साइला ग्याल्छेन अनि कान्छा कर्म छोदेन, उहाँहरू सबैजना प्रभुलाई प्रेम गर्ने अनि लोभलाग्दो वक्ताहरू थिए। प्रभुको काममा साह्रै ध्यान दिनेहरू। रिभु कार्थककी जेठी छोरी प्रायः तपाईँहरूले चिन्नुहुन्छ, जर्मित कार्थक, लेट डाक्टर राजेन्द्र रङ्गोङकी धर्मपत्नी, उहाँको बहिनी माइली अजिमकित कार्थक अनि कान्छी चाहिँ जतमित कार्थक। पास्टर रोबर्ट कार्थकको जीवनलाई असर पार्ने तीनजना नारीहरू तपाईँलाई याद छ र म फेरि भनिदिनु पर्यो। उहाँको जीवनलाई असर पार्ने तीनजना नारीहरू, पहिले मिसनरी एलिजाबेथ फ्रेङ्कलिन, जसले उहाँलाई नेपालमा मिसनरी कामको लागि प्रेरणा उत्साह दिनुभयो। हामीहरू नेपालको मण्डलीले प्रभुकी छोरी एलिजाबेथ फ्रेङ्कलिनलाई कहिले भुल्नु हुँदैन। अर्को स्त्री सिक्किम गान्तोकको स्वर्गीय एल्डर पीबी राईको जेठी छोरी श्रीमती मेरी राई, जो परमेश्वरको अचम्मको योजनामा पास्टर रोबर्ट कार्थककी धर्मपत्नी हुन पुगिन्। पास्टरनी मेरी दिदी एकदमै राम्रो घर चलाउने, अतिथि सत्कार गर्नु रिपु, साथै कुराकानी गर्नुहुँदा मरमसला नलगाएर नघुमाएर सिधै कुरा गर्ने उहाँको बानी। मेरी पास्टरनी आमा कालोलाई कालो, सेतोलाई सेतो भन्नलाई उहाँ नअकमकिने। पास्टरनी आमा पनि एउटा एकदमै धर्मी परिवारमा जन्मेको हुर्केको प्रभुकी छोरी। पास्टर रोबर्ट कार्थकको किपट, उहाँको बाबुको किपट पूर्व सिक्किम रिनोकमा थियो अनि अझै छ। तर उहाँ आफ्नो जग्गा जमिनको अलिकति पनि लोभ लालच नभएको, बरु आफ्नो जमिनको केही भाग त्यहाँको स्थानीय मल्लीको गिर्जाघर बनाउनको लागि उहाँले दिनुभयो। मैले सुने उहाँ यहाँ नेपालमा आउनु भएर पनि 65-66 वर्ष सेवा गर्दा पनि यहाँको नागरिकता उहाँले लिनु भएन। वास्तवमा Pastor Robert Karthak, Pastor Samuel Karthak, Doctor Rajendra रङ्गोङलाई बाइबलको मान्छेहरू भन्दा केही अत्युक्ति नहोला। उनीहरू बाइबलका वचनअनुसार बाँच्ने व्यक्तिहरू, अब्राहम झैँ उहाँहरू यस धरतीमा हिब्रू 11 अध्यायको 13 र 14 हामी पाउँछौँ।
हिब्रू 11:13-14 उहाँहरू यस धरतीमा परदेशी र प्रवासी, प्रवासी भनेको अर्को भाषामा शरणार्थी, रिफ्युजी भएर बस्न रुचाए, किनकि पद 14 अनुसार तिनीहरूको ध्यान स्वर्गीय देशप्रति अति आकर्षित भएको हामी देख्छौँ। उहाँको सन्देशको विशेष लक्ष्य मानिसहरूले प्रभु पाउनु, प्रभु चिन्नु। उहाँ नेपालको चारै सुरमा सुसमाचारको लागि घुम्नुभयो। त्यति मात्र होइन, पूर्वीय भारतको धेरैवटा राज्यहरूमा पनि उद्धारको सुसमाचार लिएर उहाँ घुमफिर गर्नुभयो। धेरैको जीवनमा प्रभुको आशिष, प्रभुको शान्ति पास्टर रोबर्ट कार्थकले ल्याउनु भयो। 1973 सालमा कालेबुङको कुनै एक मण्डलीमा आत्मिक जागृतिको सभा भएको थियो। म पनि त्यहाँ उपस्थित थिएँ अनि पास्टर रोबर्ट कार्थक मुख्य वक्ता हुनुहुन्थ्यो। त्यो सम्मेलनमा धेरैले प्रभुलाई ग्रहण गरे, प्रभुलाई आफ्नो जीवन अर्पण गरे, आफ्नो पापहरू मानिलिए। कतिले जारको ढुङ्ग्रो फ्याँके भने कतिले सुर्ती र सिगरेटको बट्टाहरू तिनै फ्याँकिराखे। उहाँको वचन प्रचारमा पवित्र आत्माको शक्ति र सामर्थ्य, साधारण प्रकारले सजिलो हिसाबले उहाँले बोल्नुहुन्थ्यो, तर शक्तिको साथमा उहाँ बोल्नुहुन्थ्यो। एउटा भनाइ छ, action speaks louder than speech. धेरैजना उहाँ जिउने शैली देखेर प्रभावित भएको पनि हामी देख्छौँ। 1957-60 सालमा म दार्जिलिङ गभर्मेन्ट कलेजमा पढ्थेँ अनि त्यहाँ पढ्दा काठमाडौँको एउटा जवान भाइ त्यहाँ आउनुभयो, मेरै दौतरको, मेरै उमेरको हुनुपर्छ। उसको नाम मैले भुलिनँ भने उत्तम आनन्द शर्मा उनको नाम। तिनी त्यहाँ दार्जिलिङमा नेपाली बाइबल अनुवाद कार्यमा भाग लिन आउनुभएको थियो। जवान लायकको मान्छे। अनि मैले उहाँलाई सोधेँ, प्रभु उत्तम आनन्द, उहाँलाई मैले सोधेँ, तपाईँ कसरी प्रभुमा आउनुभयो? जब मैले उहाँले यो कुरो सोधेँ, उहाँले तत्कालै उत्तर दिनुभयो, मैले प्रचार सुनेर प्रभुलाई पाएको होइन, तर मैले पास्टर रोबर्टको जीवनलाई हेरेर, उहाँको जिउने शैलीलाई हेरेर म ख्रीष्ट येशूमा प्रभावित भएँ अनि प्रभुमा मैले विश्वास गरेँ अनि म प्रभुको चेला भएको छु। उहाँको जीवन नै एउटा साक्षी। दोस्रो कोरिन्थी 3:3 भनेको जस्तो तिमीहरू चाहिँ ख्रीष्टको जिउँदो पत्र हो। अनि पास्टर रोबर्टको जीवन चाहिँ साँच्चै नै उहाँले मलाई माया गर्नुहुन्थ्यो। मैले उहाँलाई सधैँ नै इज्जतकै रूपले मैले उहाँलाई हेर्थेँ। एउटै सिद्धान्त चाहिँ हामी दुईजनाको मिल्थ्यो, जुन सिद्धान्त चाहिँ एकदमै इम्पोर्टेन्ट, जीवन जतिकै इम्पोर्टेन्ट छ, त्यो सिद्धान्त चाहिँ हो प्रत्येक मान्छेको उद्धार चाहिँ अनुग्रहद्वारा विश्वासबाट भएको छ। फिलिपी 2:8। यो चाहिँ उहाँको र मेरो हामीको दुईको मेल खान्थ्यो। हाम्रो मतभेद भयो, तर हाम्रो मनभेद चाहिँ कहिले पनि भएन। एउटा प्रश्न सबैको हृदयमा उठेको, तपाईँहरूको मनमा पनि यो प्रश्न उठ्यो कि बाबुलाई त प्रभुले लानुभयो, छोरा सामुएललाई राखिदिएको भए पनि हुन्थ्यो नि, अझ हामीलाई उहाँको खाँचो थियो भन्ने यस्तो प्रश्न उठ्नु एकदमै स्वाभाविक हो। तर हामी जान्दछौँ कि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। उहाँले कहिले पनि भुल गर्नुहुन्न। उहाँले कहिले पनि कसैलाई अन्याय गर्नुहुन्न। पास्टर सामुएल 58 वर्षको उमेरमा बित्नुभयो। पास्टर रोबर्ट कार्थक 95-96 वर्षको उमेरमा उहाँ बित्नुभयो। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। God is not interested in our long life. प्रभु चाहिँ हाम्रो लामो जीवनसँग दिलचस्पी राख्नुहुन्न, बट इन फुल लाइफ, पूर्ण जीवन बिताएको त्यसमा प्रभुले दिलचस्पी राख्नुहुन्छ। अनि पास्टर रोबर्ट कार्थक र पास्टर सामुएल कार्थकले लामो छोटो जीवन पाए भने पनि दुवै बाबु छोराले प्रभुको सेवा, प्रभुको महिमाको लागि फुल लाइफ बिताउनु भयो, फुल लाइफ बिताउनु भयो। सबभन्दा सन्तोक मान्ने कुरो यही नै छ, उहाँहरूको जीवनलाई हेर्दा कुनै रिग्रेट गर्ने ठाउँ हामीहरू पाउँदैनौँ। पास्टर रोबर्ट कार्थक एउटा सफल चर्च लिडर, यसमा दुई मत नहोला। एउटा असल सफल नेताको चिन्ह के होला, सिम्बल के होला? एउटा असल नेताले जहिले पनि सेकेन्ड लाइन लिडर्सहरू तयारी गर्छ। धेरैजना प्रभुका ठुल्ठुला दासहरूले काम गर्छन् जीवनभरि, तर सेकेन्ड लाइन लिडर्स तयारी गर्दैन। तर पास्टर रोबर्ट कार्थकले थुप्रै थुप्रै सेकेन्ड लाइन लिडर्स तयारी गरेर जानुभयो। हामीले सुन्यौँ पास्टर तीर्थ थापा, पास्टर प्रकाश सुब्बा अनि कैयौँ मण्डलीका सेवकहरू उहाँका आत्मिक फल कन्भर्टहरू हुन्। हाम्रो जीवन चाहिँ एउटा रिले रेस जस्तो छ, दौडेर गयो अनि आफ्नो पालो सकेपछि त्यो ब्याटन अर्कोलाई दिनु पर्यो, त्यसले अर्कोलाई दिनु पर्यो। तर पहिलो दौराले खुब दगुरेर ब्याटन चाहिँ आफ्नै हातमा राखी छोड्यो भने जित पाउनु असम्भव हुन्छ। उसले त्यो ब्याटन चाहिँ अर्कोलाई पास गर्नु पर्यो। हुनसक्छ ऊभन्दा अझ सिपालु दौरालाई पास गर्नु पर्यो। अनि पास्टर रोबर्ट कार्थक, पास्टर सामुएल कार्थकले पनि दौडेर जानुभयो। उहाँहरूको दौड धीरजसँग, साहससँग उहाँहरूले पूर्ण गर्नुभयो, विजय प्राप्त गर्नुभयो। अब त्यो ब्याटन अरू मण्डलीका अगुवाहरूको हातमा परेको छ। Pastor Robert Karthak, doctor Rajendra Rongong, pastor Samuel कार्थकहरू आज मण्डलीको लागि, नेपालका सबै मण्डलीको लागि चाहिँ तातो न्यानो भरलाग्दो चराको गुर भएर बस्यो। पास्टर सामुएल कार्थक 58 वर्ष, पास्टर रबर्ट कार्थक 95 वर्ष नेपालको मण्डलीको लागि तातो न्यानो गुर भएर बस्यो। तर अब त्यो गुर भत्केको छ, त्यो गुर संसारदेखि अल्पेको छ। के को लागि? ताकि त्यो गुरमा बसेका चराहरू उड्न सिकोस्, माथि माथि उड्न सकोस् भनेर त्यो गुरहरू भत्किन्छ। आज ती गुरहरू प्रभुको आफ्नो सनातनी योजनाभित्र भत्कियो छैन, तर त्यो गुरमा कैयौँ चराको बसेराहरूले न्यानोपन पाएर, राम्रो स्वास्थ्यकर भोजन चारो पाएर अलि बलियो बलियो चराहरू भएर माथि माथि उडिरहेको हामीहरू देख्छौँ। ज्ञानेश्वर चर्च र नेपाली अरू चर्चका रैथाने चराहरू, त्यहाँका नेपालका ती प्रभुका छोराछोरीहरू अब उड्न पर्यो। प्रभुलाई यसको लागि हामी धन्यवाद दियौँ। अब मैले सकेँ। अन्तमा उहाँको पास्टर रोबर्टको एउटा विकनेस थियो। म तपाईँलाई भनौँ कि पास्टर रोबर्टको एउटा विकनेस थियो, सायद तपाईँले थाहा गर्नु भएन कि या गर्नुभएको थियो कि। उहाँको विकनेस चाहिँ के थियो भनेदेखिलाई उहाँ सधैँ चिन्तित देखा पर्नुहुन्थ्यो। कहिलेकाहीँ अनुहार खुम्चाएको पनि हामीहरू देख्थ्यौँ, मैले चाहिँ देख्थेँ। उहाँ के को लागि चिन्ता फिक्र गर्नुहुन्थ्यो, उहाँको चिन्तन चाहिँ के थियो? मैले जानेको पास्टर रबर्ट कार्थकको चिन्ता भनौँ, चिन्तन भनौँ, त्यो चाहिँ थियो स्याङ्क्टिफिकेसन अफ the church, मण्डलीको पवित्रकरण। उहाँ सधैँ चाहनुहुन्थ्यो मण्डली चाहिँ प्रभुको पवित्रतामा, मण्डली चाहिँ प्रभुको शुद्धतामा बढ्दै गएको उहाँले चाहनुहुन्थ्यो। उहाँको तन मन धन, उहाँको चिन्तन यसै विषयमा थियो। यो प्रभुको मण्डली चाहिँ जो प्रभुको दुलही हो, दोस्रो कोरिन्थी 9:11 को 2-3 अनुसार, एफिसी 5:27-28 अनुसार प्रभुको मण्डली आत्मिक दुल्हा आउनु हुँदैछ। आत्मिक दुल्हा आउनु हुँदाखेरि मेरो मण्डली, प्रभुले मलाई जिम्मा दिनुभएको मण्डली चाहिँ सब प्रकारले तयारी होस्। स्याङ्क्टिफिकेसन अफ the church. आजको संसार कति घिनलाग्दो, कति डरलाग्दो छ। आजको संसार कस्तो पापले रङ्गिएको छ। यसमा विश्वासीहरू सजिलै अल्मलिनु, लड्न गिर्न सक्छ। अनि उहाँको चिन्ता र चिन्तन यही नै थियो। यत्रो वर्ष 60-65 वर्षमा जो मण्डलीको सेवा उहाँले गर्नुभयो, मण्डली चाहिँ प्रभुलाई भेट्नुको लागि तयारी होस्, प्रभुलाई भेट्नुको लागि चाहिँ तयारी होस्। उहाँको चिन्तन, उहाँको फिक्र यही विषयमा थियो। मैले तपाईँको लामो समय लिनुभयो, तपाईँले ध्यानसँगले सुनिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष देऊन् र प्रभुले जुन चाहिँ जिम्मेवारी, जुन चाहिँ काम तपाईँलाई दिनुभएको छ त्यसलाई पुरा गर्नको लागि पवित्र आत्माले तपाईँहरू सबैलाई अगुवाई गरून्। फेरि तपाईँहरू सबैलाई मसीह सलोम। आमेन, आमेन, आमेन।